हामी टिस्यु एन्ड अर्गान ट्रान्सप्लान्टेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। Tissue and organ transplantation is a life-saving medical procedure in which damaged or non-functional organs and tissue are replaced with healthy ones from a donor. Tissue र अर्ग्यान ट्रान्सप्लान्टेसन चाहिँ एउटा लाइफ सेभिङ मेडिकल प्रोसिड्योर हो, जसमा चाहिँ ड्यामेज या फिर नन फङ्सनल अर्ग्यान र टिस्युलाई चाहिँ हेल्दी अर्ग्यान र टिस्युसँग रिप्लेस गरिन्छ डोनरको माध्यमबाट, त्यो चाहिँ डोनरबाट आउने गर्छ त्यो healthy one. This technique is widely used to treat patients suffering from organ failure due to disease, injuries or contagious conditions. र यो टेक्निक चाहिँ त्यस्ता पेसेन्टहरूको लागि ट्रिट गर्नु युज हुन्छ जसको चाहिँ अर्ग्यान चाहिँ विभिन्न कारणबाट फेल भएका हुन्छन्, रोगको कारणले, इन्जरिजको कारणले या फिर अरू कुनै कन्टेजियल कन्डिसनले गर्दा। त्यति बेला चाहिँ टिस्यु र अर्ग्यान ट्रान्सप्लान्टेसन चाहिँ युज गर्न सकिन्छ। Organ transplantation includes vital organs like heart, liver, kidneys, lungs, and pancreas, while tissue transplantation involves skin, cornea, bones, tendons, and heart valves. Organ transplantation भित्र चाहिँ हार्टको, लिभरको, किडनीको, लङ्सको र प्यानक्रियासको ट्रान्सप्लान्टेसन पर्छ भने टिस्यु ट्रान्सप्लान्टेसन भित्र चाहिँ स्किन, कोर्निया, बोन, टेन्डोन्स र हार्ट भल्भ्सको ट्रान्सप्लान्टेसन पर्छ। Transplant come from living donor or deceased donor. Transplant भनेको चाहिँ यस्तो मान्छे जसले चाहिँ आफ्नो अर्ग्यान या फिर टिस्यु चाहिँ अरूलाई दिन्छ, त्यसलाई चाहिँ ट्रान्सप्लान्ट भनिन्छ। त्यो चाहिँ जिउँदो मान्छेको पनि हुन सकिन्छ या फिर मरिसकेको मान्छेको पनि हुन सक्छ। The success of transplantation depends on the factors such as compatibility, immune system response, and post-transplant care. र ट्रान्सप्लान्टेसनको सक्सेस चाहिँ विभिन्न फ्याक्टरहरूमा डिपेन्ड हुन्छ, जस्तै चाहिँ कम्प्याटिबिलिटी, त्यो मान्छेले चाहिँ त्यो अर्ग्यानलाई कसरी लिन्छ आफ्नो शरीरमा, इम्युन सिस्टम रेस्पोन्स, त्यो मान्छेको इम्युन सिस्टमले चाहिँ त्यो ट्रान्सप्लान्ट भएको अर्ग्यान या फिर टिस्युमाथि कस्तो रेस्पोन्स गर्छ र ट्रान्सप्लान्ट भइसकेपछि चाहिँ कस्तो केयर गरिन्छ, ती सबैमा यसको सक्सेस रेट चाहिँ डिपेन्ड हुन्छ। While it offers hope for many challenges like organ rejection, donor shortages, and ethical consideration remain key concern in this field. र यसले चाहिँ धेरै च्यालेन्जेसहरू पनि देखाउँछ, अर्ग्यान रिजेक्ट पनि हुने गर्छ, डोनरको सर्टेज पनि हुने गर्छ र इथिकल कन्सिडरेसन चाहिँ यसमा चाहिँ एउटा की कन्सर्नको रूपमा पनि रहेको छ। Advancement in medical technology includes immunosuppressive drugs and artificial organ continue to improve the success rate of transplant procedure. Transplant procedure को सक्सेस रेटलाई इम्प्रुभ गर्न मेडिकल टेक्नोलोजीमा एडभान्समेन्ट भएको छ, जस्तै इम्युनोसप्रेसिभ ड्रग्सहरूको इन्भेन्सन भयो, आर्टिफिसियल अर्ग्यान्सहरू पनि युज गरिन्छ ट्रान्सप्लान्टेसनको प्रोसेसमा। It has revolutionized healthcare, offering hope to patients suffering from organ failure, serve injuries or degenerative disease. यस्तो मान्छेहरू जसको चाहिँ अर्ग्यान फेलियर भएको हुन्छ, एकदम बेसरी इन्जुरिज भएको हुन्छ या फिर कुनै रोग लागेको हुन्छ, त्यस्तो मान्छेहरूको लागि, त्यस्तो पेसेन्टहरूको लागि चाहिँ एउटा होप क्रिएट गरेको छ। The first successful kidney transplantation was performed in 1954, and since then advancement in the medical technology have led to transplants of liver, heart, lungs and even face and hands. सबैभन्दा सुरुमा चाहिँ सक्सेसफुल किडनी ट्रान्सप्लान्टेसन 1954मा भएको थियो र त्यसपछि चाहिँ मेडिकल टेक्नोलोजीमा भएको एडभान्समेन्टले गर्दा हार्ट, लिभर, लङ्स र फेस र ह्यान्ड पनि ट्रान्सप्लान्ट भइरहेको देखिन्छ। अब यसको ट्रान्सप्लान्टको टाइपको बारेमा जानौँ। Autograft, transplant from one part of the body to another. आफ्नै बडीको एउटा पार्टबाट अर्को पार्टमा ट्रान्सप्लान्ट भएको छ भने त्यसलाई चाहिँ अटोग्राफ्ट भनिन्छ, जस्तै स्किन ग्राफ्ट भयो। Allograft, transplant from one person to another. अलोग्राफ्टमा चाहिँ एउटा पर्सनको बडीमा चाहिने अर्ग्यान या फिर टिस्यु अर्को पर्सनको बडीबाट निकालिन्छ भने त्यसलाई चाहिँ अलोग्राफ्ट भनिन्छ। यो चाहिँ धेरै कमन किसिमको ट्रान्सप्लान्टमा पर्छ। Xenograft, transplant from different species, example pig heart valve. र यसमा चाहिँ भिन्नै स्पेसिसबाट ट्रान्सप्लान्ट गरिन्छ भने चाहिँ जेनोग्राफ्ट भनिन्छ, जस्तै पिगको हार्ट भल्भ भइहाल्यो। आइसोग्राफ्ट भनेको transplant between genetically identical twins, individual twins. र आइसोग्राफ्टमा चाहिँ ट्विन्सहरूबाट ट्रान्सप्लान्ट गरिन्छ भने त्यसलाई चाहिँ आइसोग्राफ्ट भनिन्छ। अटोग्राफ्टको बारेमा जानौँ।
An autograft is a type of tissue transplantation where a patient's own tissue is taken from one part of the body and transplanted to another. Since the donor and recipient are same person, there is no risk of immune rejection or the need of immunosuppressive drug. Autogenic graft या फिर अटोग्राफ्टमा चाहिँ पेसेन्टको आफ्नै टिस्यु बडीको एउटा पार्टबाट लिइन्छ र अर्को पार्टमा चाहिँ ट्रान्सप्लान्ट गरिन्छ। यसमा चाहिँ डोनर र रिसिपिएन्ट चाहिँ सेम पर्सन भएकाले यसमा इम्युन रिजेक्सनको रिस्क हुँदैन र यसको लागि चाहिँ इम्युनोसप्रेसिभ ड्रग्स पनि निड गरिँदैन, निड लिइँदैन, युज गरिँदैन। यसको इक्जाम्पल्सको बारेमा जानौँ। एक नम्बरमा रहेको छ skin graft, use for burn victim by transferring healthy skin from unaffected area. यो चाहिँ बर्न भिक्टिमहरूको लागि चाहिँ स्किन ग्राफ्ट युज गरिन्छ। यसमा चाहिँ हेल्दी स्किनलाई अनएफेक्टेड एरियाबाट लिएर एफेक्टेड एरियामा ट्रान्सप्लान्ट गरिन्छ। Second is bone graft, use in orthopedic surgeons to repair fracture or bone defect. यो चाहिँ अर्थोपेडिक सर्जन्सहरूले चाहिँ युज गर्छन्। यसमा चाहिँ फ्र्याक्चर या फिर बोन डिफेक्टलाई चाहिँ रिपेयर गर्न युज गरिन्छ। Third one is tendon graft, common in ligament reconstruction such as ACL, anterior cruciate ligament repair. यो चाहिँ लिगामेन्ट रिकन्स्ट्रक्सनको मात्रै युज गरिन्छ tendon graft. Fourth one is blood vessel graft, used in bypass surgery, example coronary artery bypass using leg vein. यो चाहिँ बाइपास सर्जरिजमा युज गरिन्छ, के भन्दाखेरि blood vessel graft. Autografts are considered the safest form of transplantation due to their high success rate and minimal complications. Autograftलाई चाहिँ एकदमै सेफेस्ट फर्म अफ ट्रान्सप्लान्टेसन पनि मानिन्छ, किनकि यसको सक्सेस रेट चाहिँ धेरै हाई हुन्छ र यसमा चाहिँ एकदमै थोरै मिनिमल कम्प्लिकेसन्सहरू मात्र देखा परिन्छ। However, the main limitation is that only a limited amount of tissue can be harvested from patient's body. र यसको चाहिँ लिमिटेसन के मात्र हो भन्दाखेरि पेसेन्टको बडीबाट चाहिँ एकदमै लिमिटेड एमाउन्ट अफ टिस्यु मात्र हार्भेस्ट गर्न सकिन्छ, धेरै टिस्यु लिन सकिँदैन। यसको त्यही एउटा मेन लिमिटेसन रहेको छ। अब अलोग्राफ्टको बारेमा जानौँ, जसलाई चाहिँ अलोजेनिक ग्राफ्ट पनि भनिन्छ। An allograft is a type of transplant where an organ of tissue is transferred between two genetically different individuals of same species. यसमा चाहिँ जेनेटिक्स चाहिँ डिफ्रेन्ट र स्पेसिस चाहिँ सेम भनेको मान्छेको मान्छेमा ट्रान्सप्लान्ट हुने प्रोसेस हो। अर्ग्यान र टिस्यु, त्यसलाई चाहिँ अलोग्राफ्ट या फिर अलोजेनिक ग्राफ्ट पनि भनिन्छ। Since the donor and recipient are not genetically identical, the recipient's immune system may recognize the transplant as foreign body and try to reject it. र यसमा चाहिँ डोनर र रिसिपिएन्ट चाहिँ जेनेटिकली आइडेन्टिकल नभएकाले रेसिपिएन्टको इम्युन सिस्टमले चाहिँ ट्रान्सप्लान्टलाई चाहिँ एउटा कुनै फरेन बडीको रूपमा डिटेक्ट गरेर त्यसलाई चाहिँ रिजेक्ट गर्न खोज्छ र यो रिजेक्सनलाई प्रिभेन्ट गर्न इम्युनोसप्रेसिभ ड्रग्सहरू दिइने गरिन्छ। यसको की फिचर के रहेको छ भन्दाखेरि यो चाहिँ most common type of transplantation हो। यो चाहिँ लाइफ सेभिङ अर्ग्यान र टिस्यु ट्रान्सप्लान्ट्समा चाहिँ युज हुन्छ। रिस्क अफ रिजेक्सन, यसमा चाहिँ रिजेक्सनको रिस्क पनि हुन्छ। त्यही भइहाल्यो, रिसेप्सन इम्युन सिस्टमले चाहिँ ट्रान्सप्लान्टेड अर्ग्यान र टिस्युलाई चाहिँ एट्याक गर्न सक्छ। यसलाई चाहिँ इम्युनोसप्रेस रिक्वायर गर्छ। यसमा चाहिँ इम्युनोसप्रेसिभ ड्रग्स चाहिन्छ, किनकि यसले चाहिँ प्रिभेन्ट गर्छ रिजेक्सनलाई र पेसेन्टले चाहिँ यो ड्रग चाहिँ आफ्नो जीवनको लागि लिनु नै पर्छ। Immunosuppressive drug, immunosuppressants can come from living or deceased donor. र यसमा चाहिँ टिस्यु र अर्ग्यान चाहिँ जिउँदो मान्छेहरूबाट पनि आउन सक्छ र डिस्केन्ट डोनर भनेको मरेको मान्छेहरूसँग पनि आउन सक्छ। केही अर्ग्यानहरू रहेको छन् जस्तै किडनी, लिभर, जुन चाहिँ लिभिङ डोनरले मात्र डोनेट गर्न सक्छ भने हार्ट, लङ जस्ता अर्ग्यानहरूको डोनेसनको लागि मरिसकेको डोनर, डिस्केन्ट डोनर चाहिन्छ। जिउँदो मान्छेले दिन सक्दैन नि त। अब जिउँदो मान्छेको हार्ट लगेर अर्को मान्छेलाई दियो भने त एउटा मान्छे त मरिहाल्यो। त्यही भएर यसको लागि चाहिँ डिस्केन्ट डोनर नै चाहिन्छ। यसको इक्जाम्पलको बारेमा जानौँ। Kidney transplant, the most common organ transplant, often from a family member or unrelated donor. Kidney transplant चाहिँ एकदमै मोस्ट कमन अर्ग्यान ट्रान्सप्लान्ट हो। यो चाहिँ अलोग्राफ्टभित्र पर्छ। लिभर ट्रान्सप्लान्ट, यो चाहिँ लिभिङ या फिर डिस्केन्ट डोनर दुइटैबाट गर्न गरिन्छ। हार्ट ट्रान्सप्लान्ट, यो चाहिँ डिस्केन्ट डोनरबाट मात्र पोसिबल हुन्छ। Cornea transplant, restore vision in patient with damage cornea. र जुन मान्छेहरूको कोर्निया ड्यामेज भएको छ, उनीहरूलाई चाहिँ यसले चाहिँ आँखा दिने काम गर्छ, भिजन रिस्टोर गर्ने काम गर्छ।
Bone marrow transplant treats leukemia and other blood disorders. Bone marrow ट्रान्सप्लान्टेसनले चाहिँ ल्युकेमिया र या फिर अन्य खुनको प्रब्लमहरूलाई चाहिँ ट्रिटमेन्ट गर्न हेल्प गर्छ। Allograft have significantly improved survival rate due to advancement in tissue typing, immunosuppressive drug and surgical technique. यो अलोग्राफ्टले चाहिँ आफ्नो सर्भाइभल रेटमा चाहिँ सिग्निफिकन्टली इम्प्रुभ गरिएको छ, किनकि टिस्यु टाइपिङले गर्दा, इम्युनोसप्रेसिभ ड्रग्सको युज गर्ने भएकाले र सर्जिकल टेक्निकमा भएको एडभान्समेन्टले गर्दा। However, challenges like organ shortages and rejection remain major concern. र यसमा चाहिँ च्यालेन्जेसहरू जस्तै अर्ग्यानको सर्टेज, कमी हुनु र रिजेक्सन हुनु चाहिँ एउटा मेजर कन्सर्नको रूपमा देखा पर्छ, देखिन सकिन्छ। हेटेरोग्राफ्ट या फिर जेनोग्राफ्ट, जेनोजेनिक ग्राफ्ट पनि भनिन्छ यसलाई। Xenograft is a type of transplant where an organ or tissue is transferred from one species to another. Since the donor and recipient belongs to different species, there is a high risk of immune rejection required strong immunosuppressive drug or genetic modifications in the donor tissue. यसमा चाहिँ एउटा भिन्नै स्पेसिसबाट भिन्नै स्पेसिसमा डोनेट गर्ने, ट्रान्सप्लान्ट गर्ने प्रोसेसलाई चाहिँ हेटेरोग्राफ्ट या फिर जेनोग्राफ्ट पनि भनिन्छ। यस जस्तै पिगको हार्ट भल्भ युज गरिन्छ ह्युमन बडीमा, त्यस्तो भइहाल्यो, यो चाहिँ हेटेरोग्राफ्टभित्र पर्यो। यसमा चाहिँ स्पेसिस नै फरक भएकाले इम्युन रिजेक्सनको चान्स चाहिँ एकदमै धेरै हुन्छ र त्यस कारणले चाहिँ एकदमै स्ट्रङ इम्युनोसप्रेसिभ ड्रगको युज गरिन्छ या फिर डोनर टिस्युमा चाहिँ जेनेटिक मोडिफिकेसन्स गर्न सकिन्छ। यसको की फिचर रहेको छ potential solution to organ shortage. Animals like pig and baboons can serve as organ donor. यसले चाहिँ अर्ग्यान सर्टेजलाई चाहिँ एउटा पोटेन्सियल सल्युसन दिन्छ। हाई रिस्क अफ रिजेक्सन यो भइहाल्यो। यसमा चाहिँ पुरै स्पेसिस नै फरक भएकाले इम्युन सिस्टमले चाहिँ अग्रेसिभली अट्याक गर्छ फरेन टिस्युलाई, त्यही भएर रिजेक्सनको रेट चाहिँ एकदमै हाई हुन्छ। Ethical and safety concern, there is a risk of transmitting animal diseases to human. र यो जेनोग्राफ्टमा चाहिँ एनिमलमा लाग्ने रोगहरू चाहिँ ह्युमनमा पनि लाग्न सक्ने गर्छन्, यसमा चाहिँ त्यो एउटा रिस्क रहेको छ। Genetic engineering in donor, scientist modify pig organ to reduce rejection risk. यसमा चाहिँ साइन्टिस्टले चाहिँ पिग अर्ग्यानलाई चाहिँ मोडिफाई गर्छ ताकि रिजेक्सनको रिस्क चाहिँ कम होस्। यसको इक्जाम्पल जानौँ, पिग हार्ट भल्भ, यो चाहिँ हार्ट सर्जरीमा युज हुन्छ। पिग किडनी ट्रान्सप्लान्ट भनेको experimental transplant have been shown promising results in human. र पिगको किडनीलाई पनि ह्युमनमा ट्रान्सप्लान्ट गर्न सकिन्छ। र कि पिगको हार्टलाई चाहिँ जेनेटिकली मोडिफाई गरेर ह्युमनमा ट्रान्सप्लान्ट गर्न सकिन्छ र यो चाहिँ 2022मा सक्सेसफुल्ली ट्रान्सप्लान्ट भएको पनि थियो। स्किन ग्राफ्ट फ्रम एनिमल, अरूको जनावरको स्किनलाई चाहिँ लिएर बर्न भिक्टिम्सहरूलाई दिने, यो चाहिँ एउटा टेम्पोररी सल्युसन मात्र हो। हाम्रो चौथो रहेको छ आइसोग्राफ्ट, यसलाई चाहिँ सिनोजेनिक ग्राफ्ट पनि भनिन्छ। आइसोग्राफ्ट भनेको यस्तो ट्रान्सप्लान्टेसन हो जसमा चाहिँ टिस्यु र अर्ग्यान चाहिँ ट्विन्सहरूबाट लिइने गरिन्छ, मोनोजाइगोटिक ट्विन्सहरूबाट। एकदमै यसमा चाहिँ तिनीहरूको जेनेटिक मेकअप चाहिँ एकदमै आइडेन्टिकल भएकाले इम्युन रिजेक्सनको रिस्क हुँदैन, त्यही भएर इम्युनोसप्रेसिभ ड्रग्स चाहिँ प्राय दिइने गरिँदैन। यसको की फिचर्सको बारेमा जानौँ। No immune rejection. Since the donor and recipients have the same genetic material, the body accepts the transplant naturally. अब ट्विन्समा चाहिँ दुइटैको जेनेटिक मेटेरियल एउटै भएकाले चाहिँ ट्रान्सप्लान्टलाई चाहिँ बडीले एकदमै नेचुरली नै एक्सेप्ट गर्छ, यसमा इम्युन रिजेक्सनको सम्भावना हुँदैन। नो निड अफ इम्युनोसप्रेसेन्ट्स। अब अलोग्राफ्ट जस्तै आइसोग्राफ्टमा पनि इम्युनोसप्रेसिभ ड्रग्सहरूलाई चाहिँ युज गर्न पर्दैन, किनकि यसमा इम्युन रिजेक्सनको रिस्क हुँदैन। Rare in practice, since identical twins are uncommon, isograft are not widely performed. र आइडेन्टिकल ट्विन्स चाहिँ त्यति धेरै हुँदैनन्, एकदमै अनकमन हुन्छन्, त्यही भएर यो चाहिँ एकदमै प्र्याक्टिसमा रेयर हुन्छ र यसलाई चाहिँ वाइडली पर्फर्म पनि गरिँदैन। इक्जाम्पल्सको बारेमा जानौँ। Kidney transplant. If one twin suffer from kidney failure, the other can donate a kidney without complication. यदि एउटा ट्विन्सको किडनी फेल भयो भने अर्कोले चाहिँ किडनीलाई कुनै पनि कम्प्लिकेसन बिना डोनेट गर्न सक्छ। Bone marrow transplant used to treat leukemia or other blood disorders. अब बोन बोन म्यारो चाहिँ अब ब्लडको प्रब्लमको लागि, ल्युकेमियालाई ट्रिट गर्नको लागि चाहिँ युज गरिन्छ। Skin graft for burn patient with an identical twin donor. र कोही मान्छेको शरीर चाहिँ आगो लागेर ड्यामेज भयो भने चाहिँ उसको आइडेन्टिकल ट्विन्सले चाहिँ उसलाई स्किन दिएर डोनेट गर्न सक्छ। अब यसलाई चाहिँ सबैलाई चाहिँ एउटा टेबलको माध्यमबाट जानौँ। अटोग्राफ्टमा चाहिँ डोनर र रिसिपिएन्ट सेम पर्सन हुन्छ, रिजेक्सनको रिस्क चाहिँ हुँदैन र इम्युनोसप्रेसेन्ट चाहिँ चाहिँदैन। आइसोग्राफ्टमा डोनर र रिसिपिएन्ट आइडेन्टिकल ट्विन हुन्छ, यसमा पनि रिस्क अफ रिजेक्सन नै नो हुन्छ र यसमा पनि इम्युनोसप्रेसेन्ट चाहिँदैन। अलोग्राफ्टमा चाहिँ सेम स्पेसिस हुन्छन् तर आइडेन्टिकल हुँदैनन्, यसमा रिस्क अफ रिजेक्सन चाहिँ हुन्छ र यसले चाहिँ इम्युनोसप्रेसेन्ट्स पनि चाहन्छ। जेनोग्राफ्टमा चाहिँ पुरै भिन्नै स्पेसिस हुन्छन्, रिजेक्सनको रिस्क चाहिँ एकदमै हुन्छ, धेरै हाई हुन्छ र इम्युनोसप्रेसेन्ट्स चाहिँ एकदमै स्ट्रोङ्गर डोज भएको ड्रग्स युज गरिन्छ यसमा। That's all for today. Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।